नमस्कार, मेरो नाम भागवत अधिकारी। म शङ्कर ग्रुपबाट जगदम्बा मोटर्समा चाहिँ कार्यरत छु। अहिले चाहिँ म लाइट भेहिकल मेकानिकको एज अ ट्रेनर चाहिँ काम गरिरहेको छु।
कतिको उत्साह पाउनुभयो यहाँ सिक्न आउनेहरूमा?
यहाँ आउने पार्टिसिपेन्ट्सहरू चाहिँ हरेक विधाबाट आइरहनु भएको छ, हरेक एज ग्रुपहरूबाट पनि आइरहनु भएको छ। जस्तो 40 भन्दा माथिको पनि पार्टिसिपेन्टहरू चाहिँ हामीले भेटिराखेका छौँ अनि लेडिजहरू पनि हुनुहुन्छ। जस्तो अब कम्प्युटर फिल्डबाट पनि उहाँहरू आइराख्नु भएको छ, यो मेकानिकै ट्रेनिङ लिन्छु भनेर पनि आइराख्नु भएको छ। जो सबै विधाहरूबाट चाहिँ हामीले पार्टिसिपेन्ट्सहरू चाहिँ पाइराखेका छौँ।
कतिको उत्साह दिएर सिकिरहेका छन्?
निकै उत्साह दिएर सिकिराख्नु भएको छ। अर्को कुरा भनेर भनेको महानगरले ओजेटीको पनि प्रोग्राम राखेको छ यसपछिको, त्यसले गर्दाखेरि पनि स्टुडेन्टहरू अझै उत्साहित छ।
नमस्ते, म चाहिँ अमृत भट्टराई, शङ्कर ग्रुपलाई रिप्रेजेन्ट गरेर यो सिप मेलामा चाहिँ हामीले चाहिँ इभीको ट्रेनिङहरू दिइरहेका छौँ, इभी फोर विलरको। र इभीमा चाहिँ हामीले यो ट्रेनिङमा चाहिँ हामीले बेसिक कुराहरू, हाम्रो बेसिक कम्पोनेन्टहरू के के हुन्छ र बेसिक हामीले ट्रबल सुटिङ गर्दाखेरि के के समस्याहरू, कसरी ट्रबल सुट गर्ने, यदि गाडीमा केही समस्या आयो भने त्यसलाई चाहिँ हामीले फोकस गरेर यो बेसिक एउटा ट्रेनिङमा राखिरहेका छौँ। र यसमा चाहिँ हाम्रो अब धेरै व्यवसायहरू, कसैलाई चाहिँ व्यावसायिक रूपले हेरेर आउनु भएको छ भने कसैलाई चाहिँ एज अ मेकानिक नै काम गर्ने हिसाबले यहाँ आबद्ध हुन आइराख्नु भएको छ। र अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब सबैजना एकदमै खुसी नै देखिनुहुन्छ र उहाँहरू चाहिँ सिक्नको लागि एकदम इच्छुक नै देखिएको देखिरहेका छौँ।
स्कोप चाहिँ कतिको छ?
यसको स्कोप भनेको त अब अहिले हेर्ने हो भने लास्ट इयरको डाटा हेर्नुहुन्छ भने 2022-23मा नेपालमा 11,701 चाहिँ इभी इम्पोर्ट भएको छ र यो वर्ष 14,000को भन्दा माथि इभी इम्पोर्ट गरेको हेर्दा नै देखिन्छ कि इभीमा अझै क्रेज र भोलिको दिनमा अझै मार्केट बढ्नेवाला छ।